जय होस् है। चुनाव चिन्ह माटोमा भोट नहाली जय चाहिँ फेरि हुँदैन।
मेयर साहब मेयर हुनुहुँदाखेरि यहाँनिर यो बाटोको गिटी पनि मिसगिटी पनि हालिदिनु भएको थियो है।
हजुर, एकदमै सजिलो भएको छ।
त्यति बेला रिपोर्टिङ गर्न
यो गिटी बालुवा नआएको थियो भने हामीलाई हिलो माटो गाह्रो हुन्थ्यो, हिँड्नलाई नानीहरूलाई गाह्रो हुन्थ्यो।
मेयरै जस्तो लाग्छ, अझै पनि धरानकै मेयर उहाँ नै हो। म त त्यो बेगा सेगा मेयरमा म त ठान्दिनँ, मेयरै लाग्दैन।
उहाँ नै जस्तो लाग्छ है, है मेरै लाग्दैन है।
त्यो मेयर पनि होइन नि त, उपमेयर हो।
के छ त माहौल दिदी यताउति? अब कतिको उहाँलाई भोट दिने देखिन्छ होइन?
उहाँलाई त योपालि त पुरै भोट आउँछ, किनभने हजुर, किनभने उहाँको काम होइन प्रशंसनीय छ होइन।
पुरै भोट आउँछ।
उहाँले गरेको हरेक कुरो हामीले देखिरहेको छौँ होइन। उहाँले के कति छोडेर जानुभयो नगरपालिकाको लागि। नमस्ते हजुर, पर हो दिदी मेरो घर। हुन्छ।
मास पहिलोचोटि म देख्दैछु यो खालको चाहिँ नि यो चुनाव प्रचार प्रसारमा यति ठुलो सङ्ख्यामा चाहिँ नि। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो जिमी चोक आसपासमा यति बेला हामी छौँ, जिमी चोकैमा छौँ भन्दा पनि हुन्छ होइन। र विशेष गरेर चाहिँ नि यति बेला पूर्व मेयर अहिले श्रम संस्कृति पार्टीका अध्यक्षज्यू आफै चाहिँ नि
सन्चै हुनुहुन्छ? कता हो खै?
नानी खोइ मम्मी।
ए हाम्रो पत्रकार पो रहेछ।
अत्यन्तै ठुलो जनमास पहिलोचोटि म देख्दैछु यो खालको चाहिँ नि यो चुनाव प्रचार प्रसारमा यति ठुलो सङ्ख्यामा चाहिँ नि। ल साथीहरू, यति बेला हामी हरियाली पुग्न लागेका छौँ साथीहरू। ल धेरै दिन पछाडि तपाईँले हामीले देख्यौँ।
नमस्ते भाइ। हजुर, म अस्ति गाडी एक्सिडेन्टमा परेको थिएँ कि दसैँ अगाडि, बाइक एक्सिडेन्ट, त्यही भएर अहिले अलिक ठिक त छैन, जस अलिअलि भएछ राम्ररी।
ला अहिले ठिक हुनुहुन्छ? कसरी भयो?
त्यो जस कुदाइरहेको थिएँ आफै एक्सिडेन्ट।
कहाँ आफूले कुदाउनु भएको थियो?
होइन, मेरो हस्बेन्ड र म थियौँ,
ए
दुइटा घुँडा गएको थियो, अहिले अलिअलि निको हुँदैछ।
ल ए हजुरको नाम भनिदिनु न।
मेरो पवित्रा लिम्बू हो।
त्यही त तपाईँलाई धेरै मान्छेले खोजिरहेका छन्, कहाँ जानुभयो
एक्सिडेन्टमा परेर अनि फेरि त्यो अलिक निको हुँदै थियो, हिजो अस्ति 1 मन्थमा फेरि एक्सिडेन्ट भयो कि, बाइक एक्सिडेन्ट।
फेरि?
फेरि यहाँ कम्मरको हड्डी उ भयो, त्यही भएर म त हराएको हराएको म त्यस
आम्मामा, तपाईँलाई पनि दसैँ लागेछ है। अब चाहिँ दशा कट्यो,
पनि दुईचोटि भएछ, अब तिनचोटिमा के हुने हो थाहा चाहिँ छैन।
यो हुँदैन के फाइदा।
तिन अहिले ठिक ठिक छ, साह्रै त हिँड्नु मिल्दैन, अनि अहिले चाहिँ अलिक ठिक छु भाइ, ठिक छ।
अहिले अलिक ठिक हुनुहुन्छ है? ए मिल्दैन हजुर। अहिले त्यही भएर यसो मेयर साहबलाई सघाइहालौँ न। अहिले त मेयर हुनुहुन्न, फेरि पूर्व मेयर भइसक्नुभयो।
तर मेयरलै लाग्छ हामीलाई त।
मेयरै लाग्छ है?
मेयरै लाग्छ, उहाँ नै मेयर लाग्छ, अरू त लाग्दैन हामीलाई मेयर।
लाग्दैन है?
मलाई त लाग्दैन।
दुःख चाहिँ कतिको लाग्यो तपाईँले हेर्नुभयो होला बेडमै बसेर पनि मेयर साहबले त्यो के अरे राजीनामा दिनुभएको है?
हेरेँ नि, दुःख लाग्यो नि भाइ, तर के गर्नु अब, केही पाउनुलाई केही गुमाउनै पर्छ होइन।
गुमाउनु पर्यो है। हो
त्यही त, अब सबैजना हामी त अब हर्क साम्पाङकै पक्षमा छौँ क्या।
हो
अब बुझ्नेले दिन्छन् होइन, अब नबुझ्नेले बुझाउनु पनि सकिँदैन रहेछ होइन, सकिँदैन।
सकिँदैन रहेछ, सकिँदैन। अहिले भन्दै हुनुहुन्थ्यो तपाईँले मेरै जस्तो लाग्छ भन्दै हुनुहुन्छ है?
म त मेयरै जस्तो लाग्छ, अझै पनि धरानकै मेयर उहाँ नै हो। म त त्यो बेगा सेगा मेयरमा म त ठान्दिनँ, मेयरै लाग्दैन।
उहाँ नै जस्तो लाग्छ है? है मेरै लाग्दैन है?
त्यो मेयर पनि होइन नि त, उपमेयर हो, त्यसले केही त गरेको छैन। मलाई त हर्क साम्पाङ नै मनपर्छ,
अहिलेसम्म चाहिँ यसो अहिलेसम्म यो समयसम्म आउँदा पनि मेरै लागिरहेछ।
मेयरै लाग्छ मलाई त। हर्क साम्पाङ नै धरानकै मेयर, अझै पनि मेयरै जस्तो लाग्छ।
मेरै है? ओहो
अरूले त्यस्तो राम्रो काम गरेको भए पो मेयर जस्तो लाग्ने त होइन।
गरे हो हो
मलाई चाहिँ हर्क साम्पाङ नै मेयर लाग्छ।
मेरो जस्तो लाग्छ है।
हजुर।
हस्, धेरै धेरै धन्यवाद। लु जाउँ, आउनु, उठ्नु बिस्तारै।
हुन्छ भाइ।
उहाँ चाहिँ बिचरा श्रमदाता, अगुवा श्रमदाता हुनुहुन्छ। उहाँ निकै लामो समय पछाडि उहाँसँग भेट भएको छ, किनभने उहाँ बिचमा कहाँ हराउनु भयो भनेर हामीले सोध्दै गर्दाखेरि अलिकति एक्सिडेन्टमा हुनुभयो, पर्नु भएको रहेछ।
हिजो तपाईँ चाहिँ जनताले एउटा सिर्फ नाङ्गो आँखाले मात्रै तपाईँ चाहिँ एउटा कुनै पनि इभिडेन्स हुँदैन थियो। अहिले त तपाईँ चाहिँ सामाजिक सञ्जाल जस्तो कि तपाईँहरू जस्तो एउटा राज्यको चौथो अङ्ग, अहिले तपाईँहरू खुल्ला एउटा भनौँ न स्वच्छ भावनाले तपाईँहरू एउटा स्वतन्त्रमा तपाईँ चाहिँ एउटा पत्रकारिता गरेर हिँडिराख्नु भएको छ। पार्टीको पत्रकारिता भनेको सिधै पार्टीलाई मात्रै तपाईँ चाहिँ राम्रो काम गर्दा पनि तपाईँ चाहिँ देखाउने, नराम्रो काम गर्दा पनि छुपाउने। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हिजोको जुन जनताहरू थिए होइन, उहाँहरू एकदमै नाङ्गो आँखाले मात्रै हेर्नु पाउँथे। अहिले भनेको तपाईँहरू जस्तो एउटा स्वच्छ भावनाको तपाईँ चाहिँ पत्रकारिताले गर्दाखेरि पनि तपाईँ चाहिँ सारा जनताले बुझिसकेका छन्। त्यसो हुनाले तपाईँ चाहिँ आउने दिनहरूमा तपाईँको हिजोको तन्त्रको जति पनि पार्टी नेताहरू छ उहाँहरूलाई भोट चाहिँ जाँदैन नै, किनभने जनता सचेतना भइसकेको छ।
भन्दै पर्दैन। सर आएपछि सबै मान्छे निस्किहाल्छ नि। सर आउने बित्तिकै फुर्ती फार्ती हुन्छ क्या मान्छे, अल्छी मान्छे पनि फुर्ती हुन्छ सरलाई देख्ने
ल
साथीहरू यति बेला
बित्तिकै। त्यस्तो पो त। यहाँ चाहिँ यस्तो गरिदिनु न,
इतिहासमै मलाई लाग्छ यो चुनावको प्रचार प्रसारमा यति ठुलो सङ्ख्यामा चुनाव प्रचार प्रसारमा चाहिँ जनताहरू सहभागी भएको
सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनी, यहाँ वार्ड नम्बर 19 का
पहिलोचोटि देख्दैछु साथीहरू म, होइन।
सम्पूर्ण जनतालाई म के भन्न चाहन्छु भने side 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 side.
त्यति बेला मेयर साहबले प्रत्येक जनताहरूलाई चाहिँ भेटेर चाहिँ
सन्चै हुनुहुन्छ त है? सन्चै हुनुहुन्छ नि? ल चुनाव चिन्ह
जनताहरूलाई भेटेर
देशको सेवा गर्नलाई जानुपर्ने हो है।
चाहिँ नि भोट माग्ने काम गरिराख्नु भएको छ।
ल, जय माटो जय देश। यसपालि माटोमा मतदान गरेर जिताउनुपर्छ। यस सरहरूलाई मैले भन्न चाहेँ, यहाँनिर यसो कोसँग छ स्टिकर? स्टिकर यहाँ छ, यहाँ टाँस्नु त, यहाँ पनि टाँस्नु, यतापट्टि पनि टाँसिदिनु त, यहाँ पनि टाँस्नु, यहाँ पनि टाँस्नु।
पर पर पनि प्रत्येक ठाउँमा चाहिँ यसरी प्रचार प्रसारमा गइराख्नु भएको रहेछ।
नमस्ते। मेयर साहब आइपुग्नु भयो है घर दैलो बहिनी। हामीले त सकेको हो नि यहाँ 19मा घर दैलो गरिसकेको नि।
सक्नु भएको थियो, तर मेयर साहबको चाहिँ थियो बाँकी, मेयर साहबको चाहिँ बाँकी।
थाहा भएको भए त मिलाउँथेँ नि म, थाहा नै भएन क्या।
ल यति बेला
यहाँ चाहिँ राम्रो छ।
श्रमदाताहरूले
दाजुभाइ तथा दिदीबहिनी, हाम्रो सम्पूर्ण
युवाले चाहिँ हिँड्न सघाउनु पर्यो हौ, तपाईँहरूले चाहिँ हिँड्न सघाउनु
हाम्रो केन्द्रीय अध्यक्ष हर्क साम्पाङ सर माटो चिन्ह लिएर घर दैलो कार्यक्रम लिएर आउनुभएको छ। त्यसर्थ दुर्गेटमा आएर तपाईँहरू प्रत्यक्ष भेटघाट गर्नु सक्नुहुनेछ।
भाग्यमानी हुनु, तर भाग्यमानी हुनुलाई चाहिँ माटो भोट हाल्नु नि फेरि यतिकै भाग्यमानी हुनु
भन्दै म वडा नम्बर 19 का सम्पूर्ण बासिन्दा दाजुभाइहरूलाई म भन्न चाहेँ।
है। धन्यवाद। कहाँ गइहाल्छ यिनीहरू? ल है, ल है, अहिले लाग्यौँ ल हामी। ल
ल धेरै लामो समयपछि अस्मिता बहिनीलाई हामी यहाँ देख्दैछौँ है। अबिर बोकेर चाहिँ उहाँले सघाइराखेकी छिन्।
कुनै हालतमा जिताउनुपर्छ भन्दै म सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु। सम्पूर्ण वडा नम्बर 19 का दाजुभाइ तथा दिदीबहिनी यसपालि माटो चिन्हलाई जिताउनुपर्छ भन्दै म
अब म अब म माथि गएर
फुल लिएर बस्नु भएको छ सानो सानो नानीहरू।
तपाईँहरूले मलाई आशीर्वाद दिनुहोस् भोट लगाएर, होइन? ल हुन्छ, ल आउनुहोस्, भाग्यमानी बन्नु होला है, भाग्यमानी हुनु, माटोमा भोट हाल्नु, भाग्यमानी हुनु।
ल।
ल ल हुन्छ, यो दिएँ मैले भनेर के धन्यवाद। ल अहिले लाग्यौँ है हामी है त।
तपाईँहरू पनि सम्पूर्ण
निस्क्यौँ ल हामी।
समाएर पनि विनम्र अनुरोध गर्न चाहन्छु। सर आउँदै हुनुहुन्छ, हाम्रो हर्क साम्पाङ सर आउँदै हुनुहुन्छ।
हुन्छ नि आमा, ल यो चुनाव चिन्ह माटो छ यसपालि। ल हो, ल एउटा टिका लगाइदिनु। हस्, ल अहिले लाग्यौँ हामी है त। यस्तो छ है चिन्ह चाहिँ यसपालि तर।
ल साथीहरू, यति बेला
हर्क साम्पाङलाई भोट, हर्क साम्पाङलाई भोट, हर्क साम्पाङलाई भोट। भोट केमा, भोट केमा, भोट केमा? राष्ट्रभक्ति नेता, राष्ट्रभक्ति नेता हर्क साम्पाङ, राष्ट्रभक्ति नेता हर्क साम्पाङ। यो माटोले के भन्छ? यो माटोले के भन्छ? श्रमिकहरू के भन्छ? मजदुरहरू के भन्छ? मजदुरहरू के भन्छ? फागुन 21 के भन्छ? हर्क साम्पाङले भन्छ माटोमा, माटोमा। तपाईँको यो अटो कसको होला? ओटो होला, ओटोमा पनि लगाइदिनु हुन म सरले अनुरोध गर्दै हुनुहुन्छ। नरिसाइदिनु होला, हाम्रो सरले हुनुहुन्छ।
विदेशी पोरीमाबाट।
राष्ट्रभक्ति नेता हर्क साम्पाङ, फागुन 21 के भन्छ? के भन्छ? फागुन 21 के भन्छ? भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? जनशक्ति पार्टी जिन्दाबाद, जनशक्ति पार्टी जिन्दाबाद, जनशक्ति पार्टी जिन्दाबाद।
ल, यति बेला हामी हरियालीमा छौँ। चुनाव प्रचार प्रसारको लागि चाहिँ नि घर दैलोमा पार्टी अध्यक्ष हर्क साम्पाङज्यू यति बेला धरान 19 को यो क्षेत्रमा यति बेला वडामा सयौँ सङ्ख्यामा चाहिँ नि जनतासँग श्रमदाताहरूसँग चाहिँ नि घर दैलोमा यति बेला निस्किनुहुन्छ साथीहरू, निस्किनु भएको छ। लड्नुहुन्छ होला है।
ल यो यसपालि चुनाव चिन्ह माटो छ है। ल नमस्कार। ल बुझ्नुहुन्न हुन्छ। नमस्कार। ल युवाहरू पनि हिँड्नु पर्यो है। ल हामी त हिँड्दैछौँ नि, हिँड्दैछौँ, तर टी सर्ट चाहिँ छैन नि, त्यसले गर्दा चिन्दिनँ र घरिघरि झन् झन् टिका लगाइदिनु। ल ल शुभ रहोस् चुनाव चिन्ह माटोमा है यसपालि। ल हुन्छ, नमस्कार। ल हामी लाग्यौँ ल अहिले यहाँ गर्नु।
भन्छ नेपाली माटोले के भन्छ? श्रमदाता जिन्दाबाद, श्रमदाता जिन्दाबाद। भोट केमा, भोट केमा? राष्ट्रपति भाइ बहिनी के भन्छ? भाइ बहिनी के भन्छ? भोट केमा, भोट केमा, भोट केमा? राष्ट्रवादी नेता हर्क साम्पाङ। राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ।
यहाँको पनि जय होस्,
के भन्छ?
तपाईँहरूको जय होस्।
नेपाली माटोले के भन्छ? श्रमिकहरू के भन्छ? मजदुरहरू के भन्छ? किसानहरू के भन्छ? व्यापारीहरू के भन्छ? श्रमपिता हर्क साम्पाङ, श्रमपिता हर्क केमा?
यता आउनुहोस्, यता।
ए हे ल, हाम्रो नियमित श्रमदाताको टोलमा पो आइपुगिएछ त होइन?
हस्, धन्यवाद, आउनुपर्छ नि। अनि
ओहो ल,
कहाँ हो र तपाईँहरूको? ए ल ल ल, नमस्कार छ। ल चुनाव चिन्ह माटो। ल
जय माटो माटोमा है। ल
ल, तपाईँको जय होस् है। चुनाव चिन्ह माटोमा भोट नहाली जय चाहिँ फेरि हुँदैन। ल नमस्कार नमस्कार। ल तपाईँहरूलाई पनि दिइराख्नु चुनाव चिन्ह माटो है त।
हजुर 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 सर, हजुर हजुर।
हो नि त, शिर ढल्छ नि त, यताले यताले सबैले लगाइदिनु भयो, मलाई त भयो होला।
यो हरियालीदेखि अलिक पूर्व, अनि यो कुन मार्ग भन्छ?
माटोमा भोट चाहिन्छ। यो ठ्याक्कै दिपेन्द्र मार्ग।
दिपेन्द्र मार्ग, दिपेन्द्र मार्ग, दिपेन्द्र मार्गमा। हस् हस् ल, मेयर साहब मेयर हुनुहुँदाखेरि यहाँनिर यो बाटोको गिटी पनि मिसगिटी पनि हालिदिनु भएको थियो है त्यति बेला रिपोर्टिङ गर्न।
हजुर, एकदमै सजिलो भएको छ। यो गिटी बालुवा नआएको थियो भने हामीलाई हिलो माटो गाह्रो हुन्थ्यो, हिँड्नलाई नानीहरूलाई गाह्रो हुन्थ्यो। त्यही भएर एकदम हामी चाहिँ मेयर साहबलाई सम्झिरहेको छौँ जहिले पनि।
होइन यता फेरि हामी यता
त्यही भएर हामी एकदम सपोर्टमा छौँ हामी।
हो हो, सपोर्टमा छौँ। नियमित श्रमदाता पनि भयो नि त तपाईँहरू त होइन?
हजुर हजुर, अहिले चाहिँ यहाँ मेरो घरको वाल लाउँदैछु, त्यही भएर नभ्याएर आउनु भ्याएको छैन, नत्र यो हिँड्नलाई चाहिँ एकदम मलाई पनि जानु मन छ, तर नभ्याएर मात्रै हो साँच्चै।
हजुर, मान्छे भ्याइराख्नु भएको छ
अहिले यहाँ हरियालीमा बोलेको सुने, त्यही भएर कुदिहालेको।
है।
हजुर
अब पछिल्लो समय त मेयर पदमा पनि हुनुहुन्न, उहाँ त राजीनामा दिइसक्नुभयो होइन?
हजुर हजुर
दुःख पनि लाग्यो होला।
हजुर, धेरै दुःख लाग्यो नि, तर ठिकै छ। अब त्यो नछोडी पनि हुँदैन होइन, यता अब त्यो छोडेपछि त ठुलो मान्छे बनाउनै पर्यो नि त सबैजना मिलेर।
पऱ्यो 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 पऱ्यो। यताको नि यता नि लोभ उता नि लोभ गर्नेको दुईवटा नाउँमा खुट्टा राख्न सकिँदैन होइन?
हजुर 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 हजुर, सकिँदैन, त्यही भएर छोड्नै पर्यो। दुःख त लागेको छ, तर पनि अब दुःख लागे पनि अब केही महिना पछाडि हामीले जिताउनै पर्छ।
जिताउनै पर्छ है।
हजुर, जसरी भए पनि।
कतिले त भन्दै हुनुहुन्छ हाम्रो मेयर साहब चाहिँ मेयर पदमै हुनुहुन्छ भन्ने लागिराखेको छ भनेर पनि भन्छन् होइन?
हजुर
अनुभव भइराखेको हुन्छ अरे क्या त्यस्तो।
हजुर,
पर्दैन है, त्यसो नगर्नु ल, किनभने
मैले चाहिँ यो कामले गर्दा आउनु पाएको थिइनँ कि सर, एक महिना जति भयो, त्यही भएर।
ए नियमित श्रमदाता।
यसको लागि पो तपाईँले भन्नुभएको, तपाईँहरू त सधैँ हुनुहुन्छ नि।
हजुर हजुर,
ल ल भाइ भाइ
उहाँ चाहिँ घरधनी, यहाँ मेरो घरधनी।
ए उहाँ ल घरधनी हुनुहुन्छ उहाँ।
हजुर,
है त,
आएर यहाँ श्रमदान गरिराख्नु भएको छ।
पिच गर्नुपर्छ, मिसकेटीले हुँदैन, पिच गर्नु
ल, मेयर साहबको कार्यकालमा उहाँले चाहिँ नि यो मिसकिटी दिएर निकै ठुलो।
होइन। अरूलाई भन्नु न तपाईँको आफन्त सबैजनालाई।
र पनि आफ्नो आफन्तहरूलाई
ल हस्, धन्यवाद, नमस्ते। गयौँ ल,
हुन्छ, धेरै धेरै धन्यवाद।
गयौँ है।
ल
हामी भोलि पर्सिदेखि चाहिँ आउँछौँ, यहाँ नभएर मात्रै हो।
ओके ओके, बाई बाई, फेरि भेट्छु।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
के भयो अरे दिदी?
मेयर साहबले पद छोडेदेखि त यो पानी नै आउनु छोड्यो क्या, अनि साह्रै दुःख लाग्दो कुरो मलाई कस्तो लागिरहेछ क्या।
हो र? बाघ पनि कराउनु बाख्रा पनि हराउनु जस्तो भएको त होइन नि?
म त अस्ति कति रुएँ भाइ, त्यो दिन नि यति ठुलो घटना घट्यो हाम्रो मेयर साहबले जब पद त्याग्यो नि धरानमा यति ठुलो घटना माथि 0 पोइन्टमा होइन, अब लोदरो लागे जस्तो भयो क्या, कस्तो नराम्रो लागिरहेछ क्या।
हो? अँ के? ए अँ हो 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 है, हो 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 नि हो नि,
अनि अब दुःख त लाग्छ नि होइन, तर पनि अब देशको लागि होइन केही होस् भनेर उहाँ हिँड्नु भइरहेछ, हामी सबैजना लागि परिरहेछौँ होइन।
हो हो, हजुर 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 हजुर। के छ त माहौल दिदी यताउति? अब कतिको उहाँलाई भोट दिने देखिन्छ होइन?
उहाँलाई त योपालि त पुरै भोट आउँछ, किनभने हजुर, किनभने उहाँको काम होइन प्रशंसनीय छ होइन, उहाँले गरेको हरेक कुरो हामीले देखिरहेको छौँ होइन।
पुरै भोट आउँछ।
उहाँले के कति छोडेर जानुभयो नगरपालिकाको लागि। नमस्ते हजुर, पर हो दिदी मेरो घर। हुन्छ हुन्छ। अनि त्यही भएर उहाँले चाहिँ योपालि चाहिँ जे होस् जित्नै हुन्छ, सफलता छ भन्छु म चाहिँ।
हजुर, भनेपछि उहाँले काम गरेकै कारणले गर्दा जनताले हामी भोट दिन्छौँ भन्ने कुरा गरिराखेका छन् है।
हजुर हजुर हजुर,
अब त माथि पुर्याउनु पर्यो नि होइन?
माथि पुऱ्याउनु पर्यो होइन, जति सक्दो चाहिँ अब राम्रो मान्छे आओस्, देश चलाउनु राम्रो मान्छे आओस् भन्नु चाहन्छ नि त सबैजना। थाकिसकेको छ नि त चोर नेताहरूबाट होइन, त्यही भएर चाहिँ
थाकिसकेका छन्। तर कति चाहिँ अब मेयर साहबले पद त्याग गर्दै गर्दा नगरको होइन, मेयर पद त्याग गर्दै गर्दा दुखी पनि हुनुभयो होइन, तपाईँ चाहिँ कतिको हुनुभयो है?
हजुर, धेरै दुखी, म झन् कति रुएँ रुएँ त्यो दिन त, म धेरै रुएँ। अहिले म कामको व्यस्तताले अलिक दिन आउनु सकेको छुइनँ, त्यही भएर चाहिँ हामीले हेऱ्यौँ होइन, साह्रै नराम्रो लाग्यो, खल्लो लाग्यो क्या।
सकेको छैन, खल्लो लाग्यो है।
हजुर,
तर कतिले चाहिँ भन्नुहुन्छ अझै पनि मेयर साहब मेयरैमा हुनुहुन्छ होला जस्तो लागिरहेको छ भनेर लाग्छ
मैले अहिले मेयर साहबै भने।
है।
हजुर,
है, किन यति धेरै छाप बस्यो, त्यो मनमा बस्यो जस्तो लाग्छ तपाईँलाई?
अब उहाँले धरानको लागि धेरै गर्नुभएको छ नि त, पहिलाको भन्दा धेरै नै गर्नुभएको छ। पहिलाको मेयरहरूले केही गरेन होइन, केही त गरेको छैन, तर उहाँले गरेको हरेक काम हरेक हामीले देखिरहेको छौँ, पारदर्शी होइन, जे पनि।
हो हो
त्यही भएर चाहिँ उहाँले गरेको कामहरूमा चाहिँ अहिलेसम्म इतिहासै रचेको छ। किनभने अब त्यत्रो त्यत्रो पानी होइन, अब बचतहरू गर्नुभएको रहेछ नगरपालिकाको लागि, त्यत्रो त्यत्रो उहाँले छोडेर जानुभएको रहेछ होइन, अहिले हामीले देखिरहेको छौँ नि त है।
हो हजुर हजुर हो
अब त्यस पछाडि के हुने हो थाहा छैन हो, तर जस हामीलाई चाहिँ अब मेयरै भइरहेकोस् न जस्तो पनि लाग्छ होइन, लाग्छ नि।
हजुर लाग्छ नि है,
तर अब के गर्नु, तर अब मनले फेरि एक प्रकारले सोच्छु अब देश होइन, देशको लागि राम्रो नेता चाहिएको छ, त्यही भएर चाहिँ उहाँ अब छिटो राम्रो होस्, सफलता हासिल होस् उहाँलाई भन्न चाहन्छु म चाहिँ होइन।
लाइनै चाहिराखेको छ उहाँ। भन्नु हजुर हजुर
जस उहाँको लागि धेरै धेरै शुभकामना पनि दिन चाहन्छु होइन। हाम्रो मेयर साहब चाहिँ अब अहिले पनि अब मेयरै आउँछ मेरो मुखमा, मेयरै आइपुग्छ क्या, भूतपूर्व मेयर साहब हाम्रो होइन, उहाँलाई धेरै धेरै शुभकामना, उन्नति होस् होइन, उहाँले सोचेको सबै, हामी जनताले सोचेको सबै इच्छाहरू चाहिँ पुरा होस् भन्न चाहन्छु।
मेयरै आइराखेको छ। हस् हस् हुन्छ, धेरै धेरै धन्यवाद है त।
हस् हस् हजुर हस्।
हस्, हजुरको नाम भनिदिनु न एकचोटि, बिर्सिसकेँ कि?
मेरो चाहिँ सुनिता थापा मगर होइन, म जमुना टोलबाट, धरान 19 होइन।
जमुना टोल।
अब हिँडिरहेको छु नि, तर आउनु भ्याएको छैन नि त, हामी पनि माटै हो नि त, माटै हो नि त।
भ्याएको छैन, माटै हो। यहाँ एकचोटि यो मिसकिटी लाउँदै गर्दा पनि म आएको थिएँ है दिदी।
हजुर हजुर, मिसगिटी लाउँदै गर्दा आउनुभएको थियो होइन,
मेयर साहब हुँदाखेरि सजिलो चाहिँ सजिलो हुनुहुन्थ्यो है उहाँ काम गर्दा, नगरमा जाँदा समस्याहरू जे जे छ
सजिलो हुन्थ्यो, धेरै सजिलो हुन्थ्यो होइन। तर अब के हुन्छ थाहा छैन त्यो चाहिँ होइन, हेरौँ।
के हुन्छ हेरौँ हेरौँ, उहाँले अझ धेरै राम्रो सजिलो बनाउनु होला भन्ने आशा छ, आशा गरौँ।
हजुर, तर साह्रै त्यो दिन साह्रै उयो क्या त, अब यस्तो दुःख लाग्दो दिन पनि भयो, घटना पनि घट्यो होइन, मनै खल्लो क्या, चिसो पस्यो क्या मनमै मेरो त।
ठ्याक्कै म एउटा कुरा भन्छु, मैले हल्ला सुनेको त्यो कहाँसम्म सत्य हो होइन, हर्क साम्पाङ मेयरज्यूले चाहिँ पद त्याग गर्दै गर्दाखेरि खसी किनेर पनि खायो अरे भन्ने कुरा पनि सुनियो होइन। अब कतिसम्म सत्य हो होइन, मेयर साहबले पद छोडोस् भन्ने नै थुप्रैको रहेछ।
हजुर, थुप्रैको मन थियो होला है, तर अब त्यस्तो विचारधारा राख्ने मान्छेहरू चाहिँ होइन, अब त्यस्तोलाई के भन्नु, झोले नै भन्नु पर्ला नि होइन, झोला बोकेर हिँड्नेहरूले त त्यस्तो सोच्छ नि होइन।
ओहो
अब भन्नेले भन्दै गर्छ नि, खुट्टा तान्नेले तान्दै गर्छ होइन, हामी अगाडि बढ्दै गर्नुपर्छ होइन, जाँदै गर्नुपर्छ होइन, त्यही भन्नु चाहन्छु।
गर्दै गर्नुपर्छ है। हस्, धेरै धेरै धन्यवाद है त। हस् हस् दिदी।
हुन्छ, हस् हस्।
नगर्नु न भन्दा पनि मान्नुहुन्न।
यति बेला स्वागत
तपाईँहरूले एउटा एउटा सानसानो टिका लगाइदिन्छु म। चिन्ह चिन्ह माटो,
सम्मान यति बेला गरिराख्नु भएको छ मेयर साहबलाई, खदामाला लगाएर चाहिँ नि।
यो चिन्ह माटो छ, यो है, चिन्ह चिन्ह माटो छ है त। यहाँ छ है यो ल, यसमा यहाँहरूले मौका दिनुहुन्छ होला भन्ने विश्वास लिएर म चाहिँ लागेँ अहिले छोटो है त। भरे भोलि आउँछु ल है। नमस्कार, नमस्ते ल।